Hello guys, welcome to my channel. सबैलाई स्वागत छ, सबैजनालाई
आफ्नो चप्पल नलाउने के त्यसलाई म लाउँछु नि हो।
नमस्कार भन्न चाहन्छु। हामी चाहिँ आज यस्तो गर्मीमा छाता छाता ओढेर कता जाँदैछौँ भनेपछि यसो फ्रेस हुन गाउँघरतिर। हामी चाहिँ बाटोको सुन्दर हरियाली दृश्य अवलोकन गर्दै गर्दै गफ गर्दै गर्दै जाँदैछौँ साथीहरू। हाम्रो माथि एउटा मन्दिर छ, हामी त्यतै जाँदैछौँ। अनि त्यहाँ एउटा पुल पनि छ अरे, अनि त्यहाँ जाँदैछौँ। गएको छैनौँ नि त आजसम्म, अनि कस्तो छ भनेर साथीहरू हामी जाँदैछौँ। हजुरहरूलाई पनि देखाउनेछौँ, हेर्नु होला है त। यस्तो हरियाली निहाल्दै दृश्य अवलोकन गर्दै अगाडि दुईजना म यसरी छाता ओढी ओढी हिँड्दैछौँ गाइस। अहिले चाहिँ पानी परेर मौसम शीतल भइसकेको छ। यता हेर्नुहोस्, छाता साता बन्द गर्नुहोस्, हेर्नुहोस् एक नजर।
एक नजर।
ए यस्तो शीतल अहिले चाहिँ मजा भयो है। यो अघि यस्तो गर्मी थियो, अहिले पानी
अहिले चाहिँ मजा भयो।
अघि उडिरहेको थियो कि
परेर शीतल भयो गाइज। हामी जाँदैछौँ अब फ्रेस हुन।
फ्रेस हुन मेरो आँखामा देखिरहेन,
आँखामा देखिरहेन
अब सुतेर निन्द्रा पुरा गरिसकेका मान्छे।
आँखा देखिरहेन भनेको होइन त।
यस्तो राम्रो, यस्तो यो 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 साथीहरू, यो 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 यो
यतातिर ल्याउन यता ऊ तिनीहरूलाई
कस्तो राम्रो देखियो।
यिनीहरू यो यो हाम्रो यसलाई के भन्छ? हाइकिङ भन्छ, हाइकिङ।
हाइकिङ होइन है त्यो, हाइकिङ त त्यो
हिकिङ हो कि हाइकिङ हो? हामी हाइकिङ हो कि हिकिङ हो?
हिकिङमा जाँदैछौँ। हिकिङमा।
इङ्ग्लिसमा मल्टी ट्यालेन्ट भएपछि यस्तै हुन्छ।
हेडिङमा भन न, डाइरेक्ट नभन्ने नेपाली।
यो चाहिँ हाइकिङ होइन है, म भन्दैछु।
पदयात्रा के पदयात्रा ल भयो, त्यही हो।
पैदल यात्रा, प्योर नेपाली।
त्यो पदयात्रा पैदलयात्रा एउटै हो कान्छी।
झन् पैदल यात्रा भन्दा पद
दिदी हजुरको, दिदी हजुरको चुइज भने जस्तै।
चुज भने जस्तै
चुजलाई चुज भन्ने हेर्दा
New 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 language creator, English language.
new अङ्ग्रेजी शब्द। yes
English language
जाने भए माया।
घुमेर माया। कलाकार पनि छ नि यहाँ फेरि,
त्यसलाई दे. म त कलाकार हान्नु
कलाकार, डान्सर,
कलाकार,
कलाकार माथि कलाकार।
सिङ्गर।
त्यसो चटपटे खुवाउने पनि सिङ्गरै हो।
यो हो सिङ्गर
होइन होइन,
हो पैसावाली।
उहाँ हुने एक नम्बर के धनी पैसा।
अँ धनी मै
हो त नि।
मान्छे होइन घुम्न आयो भन्छन्, घुम्न आयो भन्छन्, खल्तीमा एउटा पनि पैसा ल्याएनन् के भए।
रिच किड्स, रिच किड्स। सुक्को छैन खल्तीमा, घुम्न जाउँ भन्ने अरे होला।
मेरो मात्रै खल्तीमा छ, अरूको भए पनि।
तर यहाँ क्यामेरा
यस्तो ठाउँमा आइपुग्यौँ हामी।
त्यो अलिक केटी टाइपको हुन्छ नि त, त्यस्ता मान्छेलाई अलि
जहाँ गयो नि त्यही त तपाईँ जहाँ
आज खतरा त
राम्रो नाच्छ केटी भइदिए भए भाइरलै भयो।
भाइरलै छ, भ्यू चाहिँ आउँछ नि त 1 मिलियन।
1 मिलियन भ्युज।
हाम्रा दिन कहिले आउला नि यस्ता सिस्टर। हामी घरबाट त्यस्तै भन्दै आएनौँ। त्यस्ता दिन।
सृष्टि बाइक चलाउने
सृष्टि डाइरेक्ट कार।
टाढा होइन बाइक
मलाई काहीँ होइन, मलाई बाइक चलाउनु रहर थियो थियो, तर अहिले
अहिले छैन।
स्कुटर भन्दा अझ स्कुटरभन्दा बाइक चलाउनु आउँछ।
यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ हामी। बर्दगोडिया चोकमा आइपुग्यौँ हामी।
मेरो आलु त खानु खाने
आजभोलि जस यो बाटो चाहिँ खतरा बनाएर रहेछ भाइ।
होला।
त्यो सामानहरू ल्याउनु पर्ने
बाटो खतरा यता राम्रो।
ओए, हामी यहीँ बनाउँछौँ त चटपटे नि।
ए चटपटेका ऊहरू
अघि त्यस्तो थाहा थिएन नि त यिनीहरू लभरहरू।
त्यहाँ हामीले चटपटे
अघि यिनीहरू भइदिए भए त हामी चटपटी घरबाटै ल्याउँछौँ नि त्यो
आइरहेको चटपटे।
अनि सामान ल्याएर यहाँ चटपटे बनाउँछ, कस्तो राम्रो हुन्छ त।
सामानहरू के
यता हेर ल भन, यसमा यहाँबाट आउँछ
के गर्नु,
के भन्नु,
चटपटे चाहियो न।
यहाँबाट आउँछ सामान।
चटपटे चाहियो।
चटपटे चाहियो गाइस, हामीलाई चटपटे चाहियो। अब के गर्ने?
त्यहाँ मिठो हुने कि नमिठो हुने के थाहा।
हामी चाहिँ चोकमा आइसक्यौँ। यो तुलसी यो कता जाने बाटो हो? यता
त्यो फलिपिछ
त्यही हो पुलमा जाने आन्टी, मन्दिरबाट जाऊँ नि भाइ।
यतैबाट हो। यो चाहिँ यता नदीतिर जाने बाटो रे, अनि यता मन्दिर जाने बाटो। लु यता हेर्स्यो के खाँदै होइसिन्छ।
चौधरीको गाली खाएर हेर्नु न त्यहाँ।
कहाँ जाने हो त्यो बाटो?
त्यति ऊ त्यो मन्दिर
यही त हो त, अनि हिकिङ हो कि हाइकिङ भन्ने होइन भन्थ्यो त यस्तो ठाउँमा।
देखाउनु न है।
मेरो के भयो?
खै
मेरो अटेहा, मेरो होइन, मेरो त अटेहा, मेरो त कता कता ला
के भएको?
कता
यहाँ तल माथि
कता कता ठाउँमा आयौँ हामी। अब यहाँ के भयो पछाडि?
गाइस देखाउनु भने हामी पछाडिको मान्छे
के त मैले पछाडि भनेको? खै
आम खायो कि दाँतमा आउँछ।
आम खाँदै हिँड्दैछौँ गाइस।
दाँत कोट्याउने हो कि?
भोलि मेरो साउनको व्रत हो, त्यसैले ऊ पात टिप्न आएको सालको।
भोलि हो कि पर्सि हो?
त्यहाँ सालको पात
आहा कति राम्रो।
भोलि हो कि पर्सि हो?
उहाँको चाहिँ मेन कारण यही हो यहाँ आउनु।
असारको महिनामा सास हुन्छ उहाँ।
म मात्र यो ग्रुपमा
यो
ओहो अझै मात्र भनेर
अरू त हामी पाइदियो,
यहाँको देखाउनु न विशेष।
सानो
अरू त हामी पाइदियो चाहिँ खाइदिनेवाला भएर जहिले मान्छे पनि।
अझै यो मन्दिरको नाम जाओस् कसलाई थाहा।
नाम के हो?
मरेँ म यति जाऊ हिँडेको।
के खाएर नजानु भने
खाने बेला खाने, अहिले खाएर नजा।
बरु बाहिरबाट
ओ यो कसो घर हो त? ए यतापट्टि घर रहेछ नि त,
यहाँ तल मन्दिर पनि छ
घर होइन नि त्यहाँ, घर होइन,
बस्ती रहेछ त यहाँ।
के हो?
मन्दिर
मन्दिरको यही सम्बन्धीहरू।
यो पनि यहाँनिर रहेछ त मन्दिर त। मन्दिर के हो यहाँनिर? मन्दिर त यहाँ।
माघीमा माघीमा
माघीमा
माथि कतै आउनु।
कार्यक्रम चलिरहेछ यहाँ। यो के हो गाइड चिन्नुहुन्छ कि नै कमेन्ट गर्नु होला। के को लागि
Comment please, comment
11
comment please.
comment comment.
12
यहाँ यस्तो कार्यक्रम चल्दैछ ऊ कोही जङ्गलतिर,
13 14 13।
ऊ एउटा उता। ल मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ, हजुर यो सोमबारको व्रत बस्नुको कारण के हो, किन बस्नुहुन्छ?
मलाई
ल बताउनुहोस्, के हो रहस्य, सिक्नु पर्यो अरूले पनि। के हुन्छ, के फाइदा हुन्छ, के ल भनिदिनुहोस्, बताइदिनुहोस्।
व्रत खास गरी किन बस्ने?
जनता जान्न चाहन्छन् हो, उता उता उनको पनि आयो जिज्ञासा।
कारण यो जिज्ञासा अब आफ्नै लागि पनि बस्न मिल्छ। अब म चाहिँ
अरू म चाहिँ स्पेसल पर्सनको लागि बस्दैछु भनिदेऊ न डाइरेक्ट।
आफ्नै लागि बसेको।
के के छ, के के छ हजुरको धारणा?
साउनको व्रत अब आफ्नो मनको सोच्या पुरा होस् भनेर अनि त्यसरी बस्छ।
ल हो कि होइन गाइज भनिदिनु होला, यदि
एकै
त्यस्तो होइन होला।
त्यस्तो हो कि कस्तो हो भनिदिनु होला।
मनको सोचेको पुरा होस्, सधैँ सही बाटोमा हिँड्न परोस् भनेर।
40 भयो नि होला कि।
होला त।
बुझियो,
त्यसो भने बुझ्यो भने
मैले बुझेँ,
एकजनाले चाहिँ यहीँ बुझिसके, एकजनाले यहीँ बुझे। अब हजुरहरूले के के बुझ्नुहुन्छ कमेन्ट
मैले बुझिसकेँ।
कमेन्ट बक्समा
प्लिज कमेन्ट गर्नु होला। असारको महिनामा साउनको व्रत बस्ने अरे, अब भनिदिनुहोस् त के भन्ने हो उहाँलाई।
होइन, यो चाहिँ तिथिमै भने यो पाल पऱ्यो
व्रत बस्न हतार होला त।
यहाँ।
व्रत बस्न हतारमा
दादाले भने नि हल्का मिले है।
कडा आयो जे होस्, हामीलाई भए त केही न केही अहिले आइहाल्थ्यो ठ्याक्कै, जे होस् भएको छ।
कडा हुन्छ, कडा हुन्छ। के गर्नु गाइज, अब मलाई यसरी गर्न लाए, तर म
मजा आयो।
सिम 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 पानीले मेरो भिज्यो कपाली।
सालका बाद कति
हेलो गाइजहरू, यता हेर्नुहोस्, यता हजुर के गर्नु जानुभएको त्यहाँ?
कतिवटा छ हजुर कम। अनि सालको पात पनि टिप्दैछौँ यहाँ।
ओ ओ
काँटाहरू भिजेछ, काँडाहरू देखिरहेको।
बेलुका काँडाले फेरि हात अपरेसन गर्नुपर्ने होला।
ए
ओ खो यी साथीहरू यस्तो छ
वा यति साना।
के हुनुहुन्छ
हालत,
होइन
कि भोलि लगेर चढाउनु त हुन्छ भोलि न।
पसिना आएर। यहाँ फेरि दुईजनाको छुट्टै छ यहाँ। Hello hello hello, ignore me,
भाषा
No, no, I don't.
Nepali
ignore हानिदिने अरे।
कसरी भयो कि होइन मन्दिरमा
76
भयो भयो, अब त
ऊ तल
94 के छैन।
कस्तो
79 81 81
बेलको काँडा बिच्दो रहेछ भन्ने भर्खर थाहा भयो।
83 84 85
मैले यस्तो सम्हालेर ल्याएको छु मेरो
86
सालको पात।
87
सिम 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 पानीले मेरो दुईजना पछाडि छुट्टै छ फेरि भएर त्यहाँ।
88।
यस्तो पसिना पसिना आएर बल्ल सालको पात
ल उहाँको सोचेको सबै पुरा भइदियोस्, यसरी दुःख गरी गरी पात टिप्नु भयो, सोचे जस्तै सबै भइदियोस्।
सोचेको सबै पुरा भयो। म सालको पात देखाइहालौँ।
खालि काठा मात्रै भिज्यो।
यो त यिनीहरूको होइन, 89 भइसक्यो।
पैसा पैसा
कस्तो
ओ
दिएर।
राम्रो राम्रो, दामी दामी।
पैसा ए
राम्रो।
पैसा फिलिएर गर।
हेर न पैसा
पैसा
ओ
पैसा
ससँग
वाको पात तल
पैसा
मसँग ओए पैसा
मैले कस्तो गर्मी भएको
तसँग
मसँग
छ यो हेर
पैसा
ए क्या
न, कस्तो गर्मी भयो।
मसँग या ल थम्बनेलमा राख्नु।
मसँग पैसा। यहाँ यिनीहरूले गफ गरेर मलाई बिर्साइदियो, देखाउनु नि यस्तो छ।
हेलो गाइस, हेर्नु त तिन तलाको मन्दिर फर्स्टचोटि देख्यो भन्ने क्या आज।
आजकल सब लेख्या कति कति उठ्नु
के
ओहो, उता बाइक चलाइ।
कति किलोमिटर टाढा छ त्यो
ए
टायर प्यान्चर भयो।
Hello missus, look at look at.
गाह्रो छ, गर्मीले मान लागेको छ,
खल्ती बना के गर्नु, जिन्दगी बेहाल छ।
बेहाल छ जिन्दगी। ऊ त्यो पुलमा हामी
उही यताबाट त झन् खतरा देखिला।
फुलमा जानु
अब त मन्दिर।
कस्तो राम्रो देखिन्छ खै। म पनि हेर, म हेर, म
ओहो, म आएर अझै। हो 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 हो, तर यो बाटो कति राम्रो बनाएको के।
कस्तो राम्रो बाटो छ के यो होइन?
उता हाम्रो घरनिर त्यहाँनिर हाइवेनिर भएर पनि छैन।
यो माथि हो फलबिसन यतातिर देखाउन न आन्टी, कस्तो राम्रो छ।
यहाँ फेरि कति राम्रो बाटो हो यो।
म हेर्छु
फर्किनु यता पनि दामी बाटो।
देखो रे देखो रे देखो।
हाई हाई भन्ने
सिनेमेटिक लिनु ल ल ल ल, जाओस् दुई चार शब्द।
क्याट वाक।
कस्तो राम्रो छ।
दिदी के गजल भनिदिनु त।
यस्तो बाटोमा खतरा गरेर फुटाएर आउँछ यस्तो
म गजल भन्न चाहन्न अहिले चाहिँ म।
अझ
आउनु खोजेको ठाउँ चाहिँ यही हो। हामी आइपुग्यौँ यहाँ
पुल पनि भेटियो।
कुइरा नदी। ए, यो नदीको नाम के हो? वा, कस्तो फ्रेस भएको हो यहाँ आउँदा त, कस्तो आनन्द भयो साथीहरू। नदी त सुकेर मैदान। आजभोलि त नदी झन् हुनुपर्ने र होइन र पानी। हामी आउन खोजेको चाहिँ चाहेको ठाउँ नै यही हो गाइज।
तैँले बाउनी आउने अवसर
वाउ, अब हामी यहाँ एकछिन आनन्द लिन्छौँ यहाँको, त्यसपछि
तपाईँ त ऊ त्यहाँ पुल
कहाँनिर तल पनि तलको पुल हेर्दा आउँछु।
फर्किन्छ। मरे म कति तल हो त्यो, हल्लिएपछि डर लाग्छ मलाई त।
यहाँनिर आधा राजा यहाँनिर कस्तो डराउँछ
हामी हिँड्ने बाटो ट्राफिक दाइको नि छिटकार्छ सृष्टि। हामी हिँड्ने बाटोमा
ऊ म यस्तै हिँड्दाखेरि कहाँ कहाँ जान्छ कि उहाँको नि भाइ
हँ?
सोल्टाको
सोल्टाको
के भयो अरे सृष्टि?
पुल कति राम्रो लाग्छ नि।
लामो
तर लास्टै लामो रहेछ, लाग्छौँ सृष्टि।
यहाँबाट जाउँ न।
फाइनली गाइज, हाम्रो हालत यस्ता बनाएर हामी फर्किसकेका छौँ।
घामले मरु छ, गाह्रो छ,
हामीले मर्न आँटेर। यता हेर्नुहोस् कस्तो छ हालत, देखाइदिनुहोस्। उहाँ टिकटकमा बिजी हुनुहुन्छ, यता यता एउटा मिस यता हुनुहुन्छ। घामले पसिना लडधर भएर यहाँ गाह्रो छ,
एकदम बेहाल छ।
तर फ्रेस चाहिँ भयो होइन यहाँ आएर, भयो कि नै
प्राकृतिक मनोरम भन्ने जस्तै
भयो भयो,
गाइज? बताओ
यहाँ प्राकृतिक रूपमा सुन्दर छ।
भयो
आप बताओ।
प्राकृतिक विविधतामा एकता, प्राकृतिक विविधतामा एकता भयो क्या।
अरू अरू
एकता
के को एकता हो?
हामी सबै एक भयौँ त।
हो, अनि प्राकृतिक एकता हुन्छ त्यसलाई।
विविधतामा एकता भनेर यहाँ प्राकृतिक विविधता होइन, प्राकृतिक विविधता भनेको प्राकृतिक रूपमा विभिन्न चिजहरू भएको सायद मेबी।
यस्तो भयो गाइज आजको हाम्रो के भन्छ नि यसलाई सृष्टि? ल के हो भनिदिनु होला।
के भनौँ,
हामी अघि अर्को बाटोबाट आएको थियौँ, अहिले अर्को बाटोबाट जाने हो अरे।
ल यसमा
मलाई त बाटो थाहा छैन,
गाह्रो छ, हिँड्नु परेको छ।
मलाई त बाटो थाहा छैन, हिँड्नु पऱ्यो कता कता लिन्छन् यिनीहरूले। जाने भए जमाया घुमेर आमाया,
हातमा सुनको बाला, गोजीको चस्मा, कालो चस्मा, दुबई र
गोजीमा कालो। हामीले त गोजीको बुझ्यौँ, तपाईँहरूले के बुझ्नुभयो साथीहरू भन्नु ल।
सबैको बुझ्नु
हातमा सुनको बालो, गोजीमा चस्मा कालो, त्यसपछि लन्डन पालो,
जाने भए
हे जाने भए जमाया घुमेर आमाया। यस्ता बाटो बाटोमा नाच्ने डान्सर हामीसँग छन्।
के छ होइन?
बर्दगोरिया मन्दिर,
ओहो, कहाँ कि मिस नेपाल हुनुहुन्छ हजुर? कुन ठाउँको मिस नेपाल हुनुहुन्छ भनिदिनुहोस् त।
बर्दगोरिया मन्दिर।
म चाहिँ सुदूरपश्चिम अछाम
सुदूरपश्चिम असम भन्ने
हो, चिनिराख्नु सबैले। मिस नेपाल, मिस नेपाल कति हो?
चिनिराख
25 त गयो, अब 26को लागि भयो मात्रै।
प्र्याक्टिस तयारी गर्दैछु।
मिस नेपालमा जानलाई उहाँको तयारी हुँदैछ सन् 2026को लागि।
तयारी हुँदैछ।
गाइज सपोर्ट गरिदिनु होला उहाँलाई,
सपोर्ट भोट गरिदिनु होला,
जिते पनि हारे पनि।
उहाँको यात्रा सफल पारिदिनु होला।
सपोर्ट पारिदिनु होला गाइज। मैले यो कोसेली ल्याइसकेको छु। म भोलिदेखि व्रत बस्न लाग्छु र तपाईँहरूलाई पनि साउनदेखि व्रत बस्छु भनेर सोच्नु भएको छ भने योचोटि असारदेखि नै सुरु भएको छ, त्यही भएर असारदेखि नै बस्नु होला। हस्, धन्यवाद।
उहाँले जानकारी दिनुभयो हजुरहरूलाई, कोही इच्छुक हुनुहुन्छ भने।
कोही इच्छुक हुनुहुन्छ भने साउनको व्रत बस्न
हाम्रो बोसो कटन यस्तो दौड
असारको महिनादेखि नै बस्नु होला।
हाम्रो त्यत्तिकै पग्लिरह बोसो यहाँ।
त्यो झन् पखाला यस्तो यस्तो दौड न।
म पनि पहिला इन्डिया गर्नु थियो कसो नि छोडिदिएँ।
बाजेलाई पनि देखाइदिनु। हजुरको बा यस्तो कपाल निकाल्नुहुन्न, कपाल निकाल्नुहुन्न।
यो त कमाइसक्यो, कस्ता हुन्छ
जुम्लातिर निकाल्छन्, जुम्ला मुगुतिर निकाल्छन्।
हामी अहिले जुम्लामा भेट्न आएको, जुम्लामा घुम्न लागेको थियौँ, भेडा बाटी
जुम्ला मुगु पुग्न नसक्यो भने अब यहीँ
व्रत गरे यहाँ भेडा
देखियो भेट्यो।
बर्दिया के आएको होइन, बर्दिया के आएको तो यही
मैले मासु खाएको छु, यसको यस्तो राम्रो हुन्छ।
यिनको मासु मैले पनि खाएँ।
देखिनेमा चाम्रो चाम्रो छन्।
हामी घरतिर लाग्दैछौँ अब। उहाँ मिस चाहिँ टिकटकमा बिजी भइसिन्छ, मोबाइलमा चस्मा टाउकोमै छ अझ।
मैले एउटा
त्यसै मिस नेपाल भने आउँ र मैले।
मिस नेपाल
मिस नेपाल।
मिस नेपाल।
उहाँले क्याट वाक पनि गर्न आउँदैन।
कतिको भोक लाग्यो भन?
मैले त्यस्तो त लागेन।
मलाई पनि त्यस्तो लागेन।
मलाई गर्मी नष्ट भइरहेको।
पानी खाएर चल्दिउँ।
मलाई पनि लाग्छ यस्तो पसिना आइरहेको।
र हामी अघि ऊ यताको बाटो गएको थियौँ, अहिले चाहिँ यताबाट आयौँ भेडा चराउँदै सँगसँगै।
हाम्रो साथी
हाम्रो एक नम्बर भेडाको गोठाली। लट्ठीसम्म ऊ त लट्ठी,
हजुर बाजे ठाउँको
कहाँ
ऊ त लट्ठी त्यो, ऊ त्यो। ल जाऊ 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 भेडा हान जाऊ जाऊ चराउ। ल भेडाको गोठाली है, बाजे मान्छे राख्नुहुन्छ कि गोठाली?
बाजेको भारी हेर्नु न, बाजेको भारी।
दाउराको भारी बाजेको। गाइज हामी अब यसो पेट पूजा गरौँ कि भनेको, भोक लाग्यो अरे, चटपटे खाऊँ कि भनेको।
मिठो बनाउनु
सानी देखेर हेप्ने डिसान्ने
कसलाई? ए
किन्द्रेणी लागेको गाइज आकाशमा, तर देखिन्न, एउटा अलिअलि देखाएको रहेछ, अलिअलि देखेको छ। साथीहरू यस्तो छ यहाँको इन्भाइरोमेन्ट। आहा कस्तो राम्रो हावा चलेको पहाडको जस्तो। वा मलाई त यहीँ बस्न मन लाग्यो साथीहरू। घुम्टो खोली मिठै छ, कालो कालो हुँदै आइरह आकाश, पानी पर्न सक्छ, त्यसैले हामी अब फास्ट फास्ट दगुर्नु पर्ने हुन्छ। गाइजहरू बाटो फास्ट फास्ट हिँड्दैछ, म हिँड्छु। पहाड फिल भएन तिमीहरूलाई? ओइ हान्छ कि क्या हो? सृष्टि कस्तो फिल भइरहेछ? यस्तो खुसी आनन्द उडायो हावाले, यसरी उडायो,
दिदीको छोड्नु पर वहीँ पुगिहाल्छ।
उडायो हावाले, यसरी उडाइरह।
एक नम्बर
तुझे कम्बरे
सकी सकी हाई के
मलाई त्योभन्दा बढी आउँदैन।
यो
ल वा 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 वा, यस्तो राम्रो हावा चल्यो साथीहरू। ओहो यस्तो आनन्द भयो यति धेरै दिनपछि। घर जाँदैछौँ अहिले।
दाल भात खाए
ठिकठाक छौँ हामी, जेललाई पनि फिटफाट छौँ, हो कि के हो साथीहरू? उखु उत्पादन। ला पानी पर्न पनि लाग्यो अहिलेसम्म। हावा चले शीतल भयो भने खुसी भएको त पानी पर्न लाग्यो। गाह्रो छ अब। कुल्ला कुल्ला खेत छिट्टै तिनीहरूले थाहा छ हामीहरू भिजाउने नि दुरोमा हामी।
ए झगडा नगर, मेरो छाता भाँचिएला।
पानी पर्यो, पानी पर्यो। मोबाइल ढाक है, मोबाइल कसैलाई बचाउनु छ भने न मोबाइल भिज्यो। यो मोबाइल जोगाउने हो कि नै? मोबाइल नभए भिज्यो। यो पनि दिनु पर्यो भाइ, यो पनि। पानी परेर यस्तो छ, बिजोग भयो। हामी छाता ओढी ओढी हिँड्दैछौँ। यस्तो छ गाइस, पानी परेर बिजोग। अब चाहिँ हामी घर पुग्नै आँट्यौँ, अलिकति बाँकी छ। अरूलाई पानी देखाएका छौँ हामीले अलिअलि क्लिपहरू हेर्नु होला, आनन्द लिनु होला। प्रकृति यस्तो हरियाली वन जङ्गल वातावरण। बर्खा लाग्यो झारी भो, माया मनै भारी भो। अरू टु बी कन्टिन्यू गाइज। पिपलको छायाले बोझ मायाले। फाइनली गाइज हामी पनि घर आइपुग्यौँ, पानी पनि रोकियो, हामी घर आइपुग्यौँ फाइनल्ली।